पुरा यस्तोसम्म देखेको छ। यो बन्दीपुर डाँडा हो, यता छ बन्दीपुर। अनि छिम्केश्वरी डाँडा चाहिँ उतापट्टि छ, छिम्केश्वरी छ क्या, उतापट्टि तनहुँ अनि यतापट्टि चाहिँ गोर्खा। सो यतापट्टि गोर्खा हो, म अहिले यता गोर्खा साइडमा छु। अनि म आएको चाहिँ यताबाट हो। मेरो गाउँ चाहिँ हेरी यहाँ पछाडि चाहिँ लुकेको छ। क्या बबाल देखेको छ नि, टक्क डाँडा डाँडा कुहिरोले छेके होइन। तल तल चाहिँ यहाँ पनि पुरा आनन्दै छ। तर
सो फाइनली हेलो साथीहरू, सबैजनालाई जय मसीह। आज पनि सुन्दर बिहानीसँगै आशिष दिनको सुरुवात भइसकेको छ। आशा गर्दछु कि हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। सो साथीहरू, अहिले छ नि, अहिले चाहिँ म चाहिँ माथि उता खेतमा जाँदैछु होइन, खिरगैरा। ठाउँको नाम चाहिँ खिरगैरा भन्छ। त्यो खिरगैरामा चाहिँ मेरो खेत छ, हाम्रो खेत छ। सो अहिले म चाहिँ त्यहाँ जाँदैछु, एक्लै छु। सो साथीहरू, अहिले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि नि, अहिले चाहिँ बर्खाको समय, अब त्यो भिडियोतिर के के देखिन्छ, के के देखिन्छ है, तर त्यो भिडियोहरू हेरेर हाम्रो यहाँ छ नि, हाम्रो त एकदम आनन्द हो कि यहाँ चाहिँ हाम्रो यो ठाउँमा चाहिँ त्यस्तो के पनि हुँदैन, खासै त्यस्तो हुँदै हुँदैन क्या। हेर्नु न, यस्तो छ होइन, हाम्रो त्यस्तो धेरै तल पनि छैन। अनि सक्नुहुन्छ हाम्रो चाहिँ यस्तो छ। सो त्यही नै साथीहरू, ए यहाँ तल चाहिँ, यहाँ तलको चाहिँ स्कुल हो, हाम्रो स्कुल, मेरो सेकेन्ड, मेरो लाइफको थर्ड स्कुल हो। मैले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ होइन, सबै हजुरलाई देखाइसकेको छु। मेरो लाइफको फर्स्ट स्कुल चाहिँ धादिङमा र सेकेन्ड स्कुल चाहिँ यहीँ गोर्खामा, तर माथिपट्टि छ। अनि थर्ड स्कुल चाहिँ यो भयो। अनि फोर्थ चाहिँ अहिले म चाहिँ उमा पढ्छु कलेज पोखरामा चाहिँ मैले जोइन गरेको छु नि होइन। सो साथीहरू, यहाँबाट चाहिँ देखिने हाम्रो यस्तै छ ल। कस्तो छ, राम्रो लाग्यो नै हजुरहरूलाई? यता डाँडा चाहिँ पुरा होइन, कुहिरो बादल के भन्छ, पुरा छेकेको छ क्या। नजारा छुट्टै आनन्दको छ हो। क्या बबाल देखेको छ भन्दाखेरि यहाँ चाहिँ पुरा यस्तोसम्म देखेको छ। यहाँ साथीहरू बबाल छ। अनि म आएको चाहिँ यताबाट हो। मेरो गाउँ चाहिँ हेरी यहाँ पछाडि चाहिँ लुकेको छ क्या। मेरो गाउँ चाहिँ सानो पनि छ होइन, जम्मा फाइभ हाउस छ, पाँच घर छ, कुनापट्टि छ होइन, एकदम लुकेको छ क्या, एकदम सुनसान छ, आनन्द छ। खासै के कोही पनि आउँदैन होइन, आनन्द छ क्या, त्यस्तो हल्ला सल्ला केही पनि हुँदैन। अन्त यहाँ पनि पुरा आनन्दै छ। तर उता बिचमा चाहिँ अलिकति अलि खोला छ होइन, ताती खोला। अलि बर्खाको समय चाहिँ एकदम ठुलो हुन्छ, तर्न सकिँदैन। अनि त्योभन्दा उता पारिपट्टि चाहिँ अलिकति उता चाहिँ मर्स्याङ्दी छ होइन, त्यो मर्स्याङ्दी चाहिँ ठुलो नै हुन्छ। सो बर्खाको बेला झन् कति ठुलो हुन्छ, कति ठुलो हुन्छ। अनि त्योभन्दा उता पारि चाहिँ तनहुँ भइहाल्यो। अनि त्यो खोलाले पुरा छुट्याएको छ क्या, उतापट्टि तनहुँ अनि यतापट्टि चाहिँ गोर्खा। सो यतापट्टि गोर्खा हो, म अहिले यता गोर्खा साइडमा छु
होइन। अनि बर्खाको बेला हाम्रो चाहिँ खासै त्यस्तो यहाँतिर चाहिँ उति साह्रो चाहिँ नोक्सानी चाहिँ हुँदैन क्या, किनकि अरूकै हेरेर एकदम सुविधा हो यो ठाउँ चाहिँ होइन। बर्खाको बेला पनि त्यस्तो धेरै पहिरो जाँदैन, जान्छ यति यति सामान्य सामान्य जान्छ। अरूकै हेरेर यो त 1% पनि होइन क्या। आम्मामा, अरूको घर बगाइदिने, के के नोक्सानी पार्छ, के के नोक्सानी पार्छ होइन। सो हाम्रोतिर त खासै त्यस्तो पनि के पनि हुँदैन। सो यदि साथीहरू हजुरहरू पनि त्यस्तो ठाउँतिर हुनुहुन्छ भने, अलिक खतरा ठाउँतिर हुनुहुन्छ भने, जाने सम्भावना धेरै छ भने होइन, त्यस्तोमा चाहिँ एकदमै जोखिम होइन, आफू सुरक्षित रहनु होला, एकदमै होसियारी साथ जहाँ गए पनि होइन, होसियारी साथ रहनु होला। लेकतिर हुनुहुन्छ भने अब पहाडतिरको एकदम डर हुन्छ, ढुङ्गा खस्ने डर हुन्छ। किनकि म पनि लेकको मान्छे हो, मलाई थाहा छ लेकतिर पनि के कस्तो समस्या आउँछ भनेर होइन। किनकि म पनि सानैदेखि म जन्मेको धादिङमा हो, धादिङ लेकमा हो, एकदमै पहाडी पहाडको बिचमा यत्रो ठुलो अग्लो डाँडाको बिचमा चाहिँ मेरो गाउँ छ। सो म लेकको भएर पनि मलाई थाहा छ लेकतिरको समस्या पनि होइन, धेरै नभए नि थोरै थोरै चाहिँ मलाई थाहा छ, ढुङ्गा खस्ने समस्या, पहिरो जाने समस्या है, त्यस्तो के के हुन्छ, के के हुन्छ। सो अनि अब त्यही नै साथीहरू, सुरक्षित रहनु होला भन्न चाहन्छु है त। अब
हाम्रो चाहिँ रोडको हालत यस्तो बेइज्जत छ। त्यहाँबाट चाहिँ यस्तो रोड आउँछ होइन, रोड चाहिँ अब यहाँबाट सानो छ, अब ट्र्याक्टर पनि छिर्दैन। हाम्रो धान पराल ल्याउने ट्र्याक्टरले होइन, सो ट्र्याक्टर छिर्न चाहिँ छिर्छ ल, अलिक गाह्रो नै पर्छ। हेर्नु न यस्तो हालत छ, आधीभन्दा नै बढी पुरा घ्लाम्बे गएको छ। अनि ट्र्याक्टरहरू आउनै मान्दैन, डर आउँछ। ट्र्याक्टर चाहिँ छिर्छ, छिर्न चाहिँ, तर धेरै छेउमा गयो भने चाहिँ घोस्दै जान्छ, अनि ट्र्याक्टर फेरि फस्ने सम्भावना हुन्छ, फसिसकेपछि अलिक गाह्रो नै हुन्छ। साथी कस्तो बबाल देखेको कि है, साह्रो मनपर्दो हो। अत्ते क्या बबाल देखेको छ नि, टक्क डाँडा डाँडा कुहिरोले छेके होइन, तल तल चाहिँ टक्क हरियाली छ क्या, माथि पनि डाँडा डाँडा टक्क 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 कस्तो बबाल देखेको है आम्बो त। त्यो चाहिँ बन्दीपुर डाँडा हो। हेरी यो कता छ अरे यो, म त यता बाहिर हेर्दै थिएँ, मोबाइल हेरेको थिएन। यो बन्दीपुर डाँडा हो, यता छ बन्दीपुर। अनि छिम्केश्वरी डाँडा चाहिँ उतापट्टि छ छिम्केश्वरी। यो चाहिँ टक्कै बादलले पुरा छेकेको छ होइन, छिम्केश्वरी डाँडा चाहिँ देखेन। बन्दीपुर डाँडा चाहिँ यहाँ थोरै थोरै देखेको छ, बन्दीपुर ठुलो बिल्डिङ त्यहाँ छ। अनि यस्तै छ हेर्नु साथीहरू, क्या बबाल छ नि होइन, कस्तो राम्रो देखेको क्या है। ठिगारी भिलेज यही नै हो साथीहरू। रोपाइँ चल्दै रहेछ होइन, मम्मीहरू चाहिँ ऊ तल हुनुहुन्छ। हाम्रो खेत चाहिँ उता माथि छ। सो अहिले म हजुरलाई देखाउने नै छु। दुईजना चुम्मा चाटी गरे।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals they take.
मेरो गाडी आमाले बुझिसक्नु भएको रहेछ।
सबैबाट गएर हाई हेलो के छ उलो गरेर।
अब कहाँ भन्छ त नि?
हेलो, हेर्नुहोस् गाइज, यहाँ मोबाइल पार्टी चल्दैछ। हेर्नुहोस् गाइज, यहाँ मोबाइल पार्टीको मान्छेहरू। हेर्नुहोस् गाइज, यो एकजना मुख छोप्यो। हेर्नुहोस् गाइज, बुढा पार्टीहरू यता।
कान्छोले भिडियो गरेको भनेर म भन्छु कि हेर न। चाहिँ म यो हाम्रो
हेर्नुहोस् गाइज।
नभन्नु है। हेर्नुहोस् गाइज, आज सरसफाइ गरेको,
सरसफाइ गरेको
यसो मिलाएर रङ घसेको। हेर्नुहोस् गाइज, बडालेको त्यहाँ रङ घसिरहेछ। हेर्नुहोस् गाइज,
यसको हात देख्न आयो कि मुला।
हेर्नुहोस् गाइज, यहाँ गिटार बजाइरहेको छ, हेरिरहेको छ तामाङ।
कस्तो छ?
दामी छ, दामी।
यो के को थाहा छ? शेर्पाको माला तामाङले लगाए जस्तो।